फोहोरको डङ्गुरले घेरिएको पशुपति क्षेत्र यतिखेर महानगरको टिमले एकैछिनमा टिलिक्क टल्काएपछि जनताहरूले सल्युट गरेका छन्।
फेरि पनि सल्युट भन्न चाहन्छु बालेन शाह सरलाई हैन।
बाटो एकदम फोहोर होला, कसरी जाने होला भनेर त आज आउँदाखेरि त फेरि कस्तो सफा, कति राम्रो भइसकेको रहेछ के। एकदम बालेन शाहलाई एकदम धन्यवाद।
किन दिदी?
यस्तो राम्रो हेर्नु न, यस्तो छिटो यति सफा भयो। पोहोर भइदिए त 2 दिन 3 दिन लाग्थ्यो सफा गर्नलाई, कति लाग्थ्यो, अहिले त आज आउँदा त पुरा सफा भइसक्यो अरे।
यो बालेनले राम्रो गरेको छ हेर्नुहोस्, पोहोर पोहोर देख्नु भएको नि त, 15 दिनसम्म यो डङ्गुरै बसिरहेको थियो हेर्नुहोस्। अब अहिले त सँगसँगै लाएर चाहिँ फोहोर सफा गरेको रहेछ।
हो दर्शकबिन, देख्न सक्नुहुन्छ फोहोरको डङ्गुरले घेरिएको यो पशुपति क्षेत्रमा यतिखेर काठमाडौँ महानगरपालिका र पशुपति क्षेत्र विकास कोषले आफ्नो क्षेत्रतिर धमाधम कर्मचारीहरू खटाएर चिटिक्क पारेपछि जनताहरू तीन छक्क पर्नु भएको छ। पछिल्लो समय महानगरको एक्सनलाई जनताहरूले निकै मन पराएको र काठमाडौँ सहर साँच्चीकै सफा र सुन्दर भएको भन्दै जनताहरूले तारिफ पनि गरिराख्नु भएको छ भने यतिखेर हामी पशुपति क्षेत्रमा आएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ हिजो पशुपति क्षेत्रमा 10 लाख भक्तजनहरूको उपस्थिति थियो भने 7 लाखले दर्शन गर्नुभएको थियो भने यो परिणाम देख्न सक्नुहुन्छ। यतिखेर यो फोहोर देखिसकेपछि जनताहरू पनि चकित परेको छ, यति धेरै फोहोर कहाँबाट आयो भनेर। यो फोहोर देखेर दिक्क भएका जनताहरू महानगर र पशुपति क्षेत्र विकास कोषले एकैछिनमा टल्काएपछि सल्युट गर्दै खुसी व्यक्त गर्दै हुनुहुन्छ।
सुनमा सुगन्ध छर्ने कामै अब काठमाडौँ महानगरपालिकाले नै गरिरहेको छ।
विगतको दिनमा कस्तो थियो काठमाडौँ, आज बालेन शाह आएपछि राम्रो भएको छ।
यस्ता बालेन शाह जस्ता त 4-5 हुने हो भने हाम्रो देश नै परिवर्तन हुन्छ के। भोलि सिङ्गापुर बनाउँछु नेताहरूले भन्छन् नि, आफै भन्छ के, कसैले बनाउनै पर्दैन।
हिजो चाहिँ धेरै फोहोर थियो अनि आज धेरै राम्रो छ हैन। जुन यो सरसफाइ हुन त अब बुढोहरू भयो भने त के गर्न सक्थ्यो होला थाहा भएन हैन। अहिलेको मेयर चाहिँ बालेन शाह हुनुहुन्छ काठमाडौँको, उहाँले गर्दा अहिले राम्रो छ। पशुपतिनाथहरू लिएर यसका अरू अरू ठाउँहरू पनि राम्रो गर्दै जानुभएको छ। विशेष त म मेयर साहबलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ।
हिजो पनि दर्शन गर्न आएको नि हामी, राति 9 बजे घर गएको, पुरै फोहोर थियो, डुङ्गुर थियो फोहोरको। अहिले त हेर्दा त ए कस्तो राम्रो रहेछ, अहिले हेर्दा त हिँड्न पनि सजिलो भएछ। महिनौ दिनसम्म पनि फोहोर उठ्थेन के वास्तवमा भनौँ भने। अहिले चाहिँ तुरन्तै भोलिपल्ट आउँदा पनि यति सफा देखिएको छ, त्यो एकदमै सफा, एकदमै खुसी लाग्यो।
पहिला फोहोर देखिने ठाउँहरू चाहिँ अहिले फोहोर छैनन्, पहिला बिग्रेका ठाउँहरू चाहिँ अहिले बिग्रेका छैनन् हैन।
बानी नै बसिसक्यो भनौँ अब त। हजुर, जहाँ गए पनि एक दिन दुई दिन यस्तो फेस्टिभल अकेजन भइसकेपछि फोहोर त हुने नै रहेछ के। अब गल्ती हाम्रै हो कि अब हामी जस्तै अरू केही खै के भनौँ। अब
जता पनि हजुरहरूले देख्नुहुन्छ यो महानगरपालिकाले चाहिँ सफा गर्ने कुरो मात्रै दिएर होइन कि मान्छेलाई सचेत गराउने, राम्रो व्यवस्था गराउने त गरिरहेछ।
मेयर साहबको काम राम्रो छ सबैतिर, अहिले मेयरले गर्नुभएको कामहरू सबै राम्रो छ।
अब बालेनको टोलीले सरसफाइ गरिरहेछ, राम्रो लागिरहेछ हामीहरूलाई।
विशेष म 2-3 दिनदेखि नै पशुपतिनाथ दर्शन गरिरहेको छु हैन। हिजो चाहिँ शिवरात्रि, हिजो चाहिँ धेरै फोहोर थियो अनि आज धेरै राम्रो छ हैन। जुन यो सरसफाइ हुन त अब बुढोहरू भयो भने त के गर्न सक्थ्यो होला थाहा भएन हैन। अहिलेको मेयर चाहिँ बालेन शाह हुनुहुन्छ काठमाडौँको, उहाँले गर्दा अहिले राम्रो छ। पशुपतिनाथहरू लिएर यसका अरू अरू ठाउँहरू पनि राम्रो गर्दै जानुभएको छ। विशेष त म मेयर साहबलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। सम्पूर्ण हामी सुदूरपश्चिमबाट पनि के अरे अब भोट दिन नसके पनि बालेन शाहको लागि हामी पनि बालेन शाहको धेरै फ्यान हौँ हामीहरू पनि भनौँ न हैन। यस्तै राम्रो राम्रो काम गर्दै जानु होला। जस्तै आज विगतको दिनमा कस्तो थियो काठमाडौँ, आज बालेन शाह आएपछि राम्रो भएको छ, अझै राम्रो देख्न पाऊँ भनौँ न।
महसुस गर्ने गरेर नै काठमाडौँ चेन्जेस भएको छ नि होइन, परिवर्तन भएको छ नि। कुनै मिडियाबाजीको लागि अथवा कुनै स्टन्टको लागि बोलिराख्नु भएको त होइन नि तपाईँ होइन?
मैले महसुस गरेको कुरा हो, यता अब आउँदै गर्दा भएको कुराहरू त भन्नु पऱ्यो नि होइन। अब नभएको यो विगतका दिनहरूमा यहाँ यता राम्रो व्यवस्थापन हुँदैन थियो होइन। यो यतिखेरको व्यवस्था र त्यतिखेरको व्यवस्था हेर्दा अहिले म फेरि पनि सल्युट भन्न चाहन्छु बालेन शाह सरलाई होइन। तपाईँहरू जस्तो युवाको खाँचो छ, हामी सबैको सपोर्ट छ। बालेन शाहको कामलाई चाहिँ फोहोर देख्ने बित्तिकै सरसफाइ गरिहाल्नु हुने रहेछ, खुसी लाग्यो भन्नुपर्छ।
निरा जोशी।
महानगरपालिकाको यो काम कस्तो लागिरहेछ?
एकदमै राम्रो नि महानगरपालिकाको काम। अहिलेसम्म भत्ताभुङ्ग भनौँ न, अरू सरकारहरू हुँदा, अरू महानगरपालिका अरू प्रमुखहरू हुँदा सधैँ कति महिनौ दिनसम्म पनि फोहोर उठ्थेन के वास्तवमा भनौँ भने। अहिले चाहिँ तुरन्तै भोलिपल्ट आउँदा पनि यति सफा देखिएको छ, त्यो एकदमै सफा, एकदमै खुसी लाग्यो। हजुरहरूले देख्नु भएको छ महानगरपालिकाको गाडी उठाइरहेछ होइन, टुप्लुको पुगिरहेछ। अब हामी काहीँ गन्ध सन्ध केही छैन, पानी सानी केही छैन, फोहोर छैन, एकदम राम्रो काम, एकदम राम्रो लाग्यो, खुसी लाग्यो धेरै। हिजो पनि दर्शन गर्न आएको नि हामी, राति 9 बजे घर गएको, पुरै फोहोर थियो, डुङ्गुर थियो फोहोरको।
एकदमै फोहोर थियो, अहिले त हेर्दा त ए कस्तो राम्रो रहेछ, अहिले हेर्दा त हिँड्न पनि सजिलो भएछ।
नमस्ते, मेरो निर्मला बोहरा, कागेश्वरी मनहरा 9।
शुभ नाम हजुरको? अब यति बेला पशुपतिनाथको दर्शनमा हुनुहुन्छ, कस्तो छ अहिले पशुपतिनाथको अवस्था?
आज त एकदम राम्रो छ। हिजोको अनुसारले चाहिँ आज त यहाँ बाटोमा आउने जस्तो थिएन त्यो माहौल देख्दाखेरि। बाटो एकदम फोहोर होला, कसरी जाने होला भनेर त आज आउँदाखेरि त फेरि कस्तो सफा, कति राम्रो भइसकेको रहेछ के। पोहोर चाहिँ एकदम कस्तो, हामी त्यो टेकेर हिँड्ने ठाउँै थिएन कि पोहोर चाहिँ।
अब हिजो बेलुकासम्म पनि त्यस्तै अवस्था थियो रे।
हजुर
अहिले अब लगभग 11-12 बजेको हाराहारीमा भित्र क्षेत्र विकास कोषले गर्दैछ, बाहिर काठमाडौँ महानगरपालिकाले जहाँ आफ्नो अधिकार छ त्यहाँ आफ्नो अधिकारको सदुपयोग गर्दैछ, यानि कि फोहोर उठाउँदैछ। भनेको यो ठिक छ, माहौल सफा देखिएको छ
एकदम राम्रो, एकदम राम्रो, ठिक छ अहिले चाहिँ एकदम।
होइन, सुन्दर हराभरा छ।
हाम्रो एकदम बालेन शाहलाई एकदम धन्यवाद।
किन दिदी?
यस्तो राम्रो हेर्नु न, यस्तो छिटो यति सफा भयो। पोहोर भइदिए त 2 दिन 3 दिन लाग्थ्यो सफा गर्नलाई, कति लाग्थ्यो। अहिले त आज आउँदा त पुरा सफा भइसक्यो अरे। पहिला पहिलाको हेरी एकदम राम्रो छ।
राम्रो छ। तपाईँको
मनिष कुमार शाह, यहाँ कोपनटोलबाट।
कहाँबाट आउनुभयो? कस्तो देखिनु भएको छ पशुपतिनाथ आज?
आज पशुपतिनाथको त्यो बालेन शाहको टोलीबाट यहाँ सरसफाइको कार्यक्रम भइरहेछ होइन, उठाउनु भइरहेछ सबै फोहोर। हिजो धेरै दर्शक महानुभाव आउनुभएको थियो होइन, अब फोहोर भएको थियो धेरै, अनि सरसफाइ गर्नुपर्छ होइन, त्यही भएर अब बालेनको टोलीले सरसफाइ गरिरहेछ, राम्रो लागिरहेछ हामीहरूलाई।
कस्तो छ काठमाडौँ अहिले पछिल्लो समयमा, कस्तो परिवर्तन देख्नु भएको छ काठमाडौँमा?
काठमाडौँ त राम्रै परिवर्तन भएको छ कि जहिलेदेखि बालेन सर आउनु भएको छ होइन, काठमाडौँमा धेरै परिवर्तन भएको छ। न्यु रोडमा पनि अस्ति पेन्ट सेन्ट गरेर राम्रो परिवर्तन गर्नुभएको छ। बालेन सरलाई यही भन्छु कि अब राम्रो काम गर्नुहोस् होइन।
मेरो हरि भट्टराई हो।
10 लाखको हाराहारीमा मान्छे उपस्थित भएपछि फोहोर हुनु स्वाभाविकै हो। अब फोहोर भए सँगसँगै अहिले अब भित्र पशुपति क्षेत्र विकास कोषले र बाहिर काठमाडौँ महानगरपालिकाको हेर्नु त यत्रो जम्बो टोली जम्मा भएर सफा गर्दैछन्, ठिक छ बा?
हजुर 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 हजुर
सफा देखिएको छ आज?
सफा देखिएको छ। अब यो महानगरपालिकाले गरेको देखेर पनि वास्तविक उसलाई अब बा हामीलाई पनि हटाउनु हो कि भनेर पिर परेर नै अलिअलि गरे जस्तो त्यो देखेर चाहिँ हेर्नु पोहोर पोहोर गरेको हिसाबमा अहिले किन गरिरहेछ भन्दाखेरि अहिले उसले पनि गरिरहेछ। किन गरिरहेछ भन्दाखेरि अब यहाँ त हामीहरूलाई कर्मचारी पनि भोलि नदिएला कि भनेर उसले महानगरपालिका उपस्थितिमा।
ए क्षेत्र विकास कोषको कुरा गर्नुभयो?
हजुर हजुर, किन भन्दा हजुरहरूले पोहोर पोहोर देख्नुभएको नि त, सफा उही 15 दिनसम्म डङ्गुरै बसिरहेको थियो हेर्नुहोस्। अब अहिले त सँगसँगै लाएर चाहिँ फोहोर सफा गरेको रहेछ। एमालेको सरकार उतै टुडी खेलमा हजुरहरूले देख्नुभयो होला, टुडी खेलमा सरकारले फोहोर गरेर गयो।
हो
अब यो फोहोर हामीहरूले सफा गर्नुपर्छ कर्मचारी लाएर भनेपछि कर्मचारीको हिसाबमा केही न केही देऊ दिँदैनौ भने जरिमाना लाग्छ है। यो कर्मचारीको खाइखोराकी दिनभरि यसरी काम गरेपछि तिमीहरूलाई खाइखोराकी के लाग्छ, खाइखोराकी हिसाबमा तिमीले 1 लाख रुपियाँ देऊ भनेर चाहिँ जुन बालेनले भन्दाखेरि लो हामीले सफा गरिसकेपछि कहाँबाट हुन्छ भनेर चाहिँ उल्टा सरकारको र महानगरपालिकाको तमास पनि पऱ्यो।
बा हो
हेर्नुहोस्, जता पनि हजुरहरूले देख्नुहुन्छ यो महानगरपालिकाले चाहिँ सफा गर्ने कुरो मात्रै दिएर होइन कि मान्छेलाई सचेत गराउने राम्रो व्यवस्था गराउने त गरिरहेछ।
हो नि
सफा त यही तरिका पनि सफा, योभन्दा के सफा हुनु, सफा भइसक्न लाग्यो विचार गरौँ न।
है।
पहिले पहिलेको हिसाबमा काहीँ फोहोर देख्ने नहुने जस्तो हजुरले भने जस्तो अहिले भइरहेछ। यो बालेनले राम्रो गरेको छ हेर्नुहोस्।
म चाहिँ निकेश महानगरबाट। हामी चाहिँ नि बिहान 7 बजीदेखि आएका थियौँ।
हजुर।
7 बजे आउने बित्तिकै नै अब यहाँको सरसफाइ नै गरेर बसिरहेका थियौँ। एकछिन ब्रेक लियौँ अनि त्यसपछि अहिले अझै पनि अझ हामी काम गरि नै रहेका छौँ। अब यो अवस्था हेर्दाखेरि चाहिँ नि बिहानदेखि अहिलेसम्म धेरै चेन्जेस चाहिँ देखाएको छैन। अब सरसफाइ मात्र गरिरहेको थियौँ, भर्खरै अब हामी लोड गरिरहेको छौँ नि त फोहोरहरू चाहिँ नि। अब हामी मात्र नभए मभन्दा बाहेकको अब हाम्रो दुईवटा टोलीहरू पनि हुनुहुन्छ। उहाँ सुपरभाइजरले अरू अरू ठाउँमा पनि हेरिरहनु भएको छ। उहाँले चाहिँ नि अर्को साइडमा पनि सरसफाइ पनि गरिरहनु भएको छ र लोड पनि गरि नै रहनु भएको छ। बानी नै बसिसक्यो भनौँ अब त।
है
हजुर, जहाँ गए पनि एक दिन दुई दिन यस्तो फेस्टिभल अकेजन भइसकेपछि फोहोर त हुने नै रहेछ के।
हो
अब गल्ती हाम्रै हो कि अब हामी जस्तै अरू केही खै के भनौँ अब म चाहिँ नि।
पक्कै, सबैजना सचेत हुने हो पक्कै पनि
हजुर, सबैजना सचेत हुने हो भने चाहिँ नि यतिसम्म फोहोर चाहिँ नहुने थियो कि सायद। जनचेतना राम्रोसँग भइदिइसकेको भए त यति साह्रो चुनौती त हुन्थेन होला सायद।
है।
अब अहिले त चुनौती भनेकै धेरै फोहोरै भइसक्यो। अहिले पनि पशुपति विकास कोष र हामी नै मिलेर गरिरहेका छौँ। उहाँले माथिबाट तलतिर अझै पनि गर्दै नै हुनुहुन्छ र हामी चाहिँ नि यतापट्टि गरिरहेको छौँ अहिले चाहिँ नै।
यसरी बुझौँ न, अब पशुपति विकास कोषले सफा गर्थ्यो, एउटा सुन बनाउँथ्यो, त्यसमा सुनमा सुगन्ध थप्ने काम चाहिँ काठमाडौँ महानगरपालिकाले गरिरहेछ भन्दा नि भयो होइन?
हजुर, सुनमा सुगन्ध छर्ने कामै अब काठमाडौँ महानगरपालिकाले नै गरिरहेको छ।
अब कति समय लाग्ला सर आज यो लगभग योलाई यो सफा गर्नलाई, यसलाई चिलच्याट्ट बनाउन भनौँ न, यो सफाचट बनाउनलाई कति जति समय लाग्ला
अब यहाँ अगाडितिर गर्दाखेरि चाहिँ नि 1-2 नै बज्ला, नभए त अब सबै नै गर्न थाल्यो भने त आज भ्याउँछ जस्तो पनि लाग्दैन मलाई त।
है? अझै पक्कै पनि।
हजुर,
त विशेष फोहोरहरूमा चाहिँ के को मात्रा धेरै देखियो यहाँ
धेरै त यहाँ नर्मल अब नेचुरल कुरो भन्नाले केराको बोक्रा सुन्तलाहरू त थोरै नै छ, तर चियाको कपहरू पानीको कपहरू चाहिँ नि लास्टै धेरै नै छ।
है?
अझ पानीको बोतलहरू पनि यत्तिकै नै छ।
एक घुटको पानी खाछन् जनताहरू पनि त्यस्तै, बोतल फालिदिएको छ, फोहोर फालिदिएको छ होइन। अब कपहरू पनि त्यस्तै व्यवस्थित राख्नुपर्छ नि त उनीहरूले पनि, बोरा बोरा अहिले उठाउनु पनि त सजिलो हुन्थ्यो नि, हिँड्दा पनि सजिलो हुन्थ्यो।
हो नि, हो नि, डस्टबिन ठाउँ ठाउँमा राखिदिनु होइन?
डस्टबिनै नराखे पनि ठुल्ठुलो प्लास्टिकहरू हुन्छ नि त, त्यो राखिदिए पनि हुन्थ्यो नि, त्यो थिएन कि हिजो चाहिँ।
हो हो। महानगरपालिकाको अब समग्र काठमाडौँलाई नै हेरौँ न दिदी, अब अहिले त पशुपतिनाथमा सरसफाइ गर्दैछन्, एउटा अब पोजिटिभ म्यासेज पनि जाला यहाँबाट, सकारात्मक सन्देश जाला। काठमाडौँ महानगरपालिकामा भएको परिवर्तन कस्तो छ अहिलेको मेयर बालेन शाह आएपछि?
अब परिवर्तन त हेर्दा हेर्दै धेरै राम्रो छ नि। अब पहिले हामी नाक छोपेर, अहिले बाइकमा हिँड्दा पनि मजाले धुलो छैन केही छैन भनौँ, मास्क नलगाए पनि हिँड्न सजिलो छ, नाक थुन्नु पर्दैन, खोला किनारमा हिँड्दा पनि त्यति नाक थुन्नु पर्दैन, धेरै राम्रो छ नि अहिले त। साँच्चीकै परिवर्तन हो यो,
नेतृत्वमा एकजना सही मान्छे आयो भने परिवर्तन सम्भव रहेछ भन्ने सन्देश हो।
सम्भव रहेछ। अझ यस्ता बालेन शाह जस्ता त 4-5 हुने हो भने हाम्रो देश नै परिवर्तन हुन्छ के। भोलि सिङ्गापुर बनाउँछु नेताहरूले भन्छन् नि, आफै भन्छ के, कसैले बनाउनै पर्दैन।
फेरि ठ्याक्कै भन्नु न, सरसफाइ बाहेक अरू त्यस्तो के काम छ जसले गर्दाखेरि जनताहरू यति लाभान्वित भइरहेछ उहाँको कामबाट?
अब सरसफाइ हेर्नु, अब यसो बस्यो ठाउँ ठाउँमा भनौँ न, अब फोटोहरू राखिदिएको छ, ठाउँ ठाउँमा बस्ने ठाउँहरू छ, यसो भित्ते चित्रहरू कोरिया छ होइन, यसो हेर्न रमाइलो लाग्छ, आहा भन्ने हुन्छ नि त आफूलाई।
भित्ते चित्रहरू कोरिया छ।
हिँड्दाखेरि पनि त फोहोर छैन, यसो हेरेर हिँड्न पनि मन लाग्छ नि, ए हाम्रो कल्चरमा यस्तो यस्तो रहेछ भन्ने पनि थाहा हुन्छ नि त हामीलाई।
पक्कै पनि,
सबै अब अहिले त सरसफाइ भर्खरै छ, अरू पनि होला नि त, अझ अर्को कार्यकाल फेरि हेर्न बाँकी नै छ नि त।
पक्कै पनि। ए अर्को कार्यकाल पनि देख्न चाहनुहुन्छ?
देख्न चाहन्छौ नि, किन नचाहने, सम्भव हुन्छ।
सम्भव होला दिदी, किनकि अहिले त दुश्मन बढेको बढे, दुश्मन हेरेको हेरे भन्छन्,
हेरेकै हेरे हुन्छन् तिनीहरू, हेरे हेरे हुन्छन्, उसले फड्को मार्छ, अर्को कार्यकाल गर्छ।
फड्को मार्छन् बालेन शाहले। जस्तो क्षेत्र विकास कोषले पनि भित्रभित्र पनि कस्तो छ भित्रको माहौल चाहिँ दिदी?
हजुर हो, भित्रभित्र पनि एकदम राम्रो गरेछ अहिले त विकास कोषले पनि भित्र फोहोर सोहोर त्यो फुलहरू यताउता भताभुङ्ग केही छैन, कहीँ केही खिल्चिने गोडामा लाग्ने केही छैन, एकदम सफा छ। क्षेत्र विकास कोषको पनि राम्रो छ अहिले चाहिँ।
पनि रोल ठिक छ दिदी है?
हजुर, अहिले चाहिँ राम्रो छ।
सबिना कर्ण।
पशुपतिनाथ दर्शन गर्नुभयो हिजो शिवरात्रि, आज पशुपतिनाथ कस्तो पाउनु भएको छ?
दर्शन गर्यो। हजुर,
फोहोरको हिसाबले कतिको सफा पाउनु भयो बाहिरदेखि भित्रसम्म?
फोहोरमा त एकदम सफा छ। मेयर साहबको काम राम्रो छ सबैतिर। अहिले मेयरले गर्नुभएको कामहरू सबै राम्रो छ। जस्तो कि सरसफाइदेखिको हरेक ठाउँमा राम्रो बाटोहरू राम्रो बनाइराख्नु भएको छ, सरसफाइ गरिरहनु भएको छ। उहाँलाई एकदम राम्रो छ, धन्यवाद भन्न चाहन्छु।
बालेन शाहलाई ठ्याक्कै भन्नुहोस् त, सन्देश के हुन्छ उहाँलाई?
मेरो सन्देश के हुन्छ भनेपछि धेरै जसा ठाउँहरू अझ पनि बाँकी नै छन् काठमाडौँतिर होइन। पहिला फोहोर देखिने ठाउँहरू चाहिँ अहिले फोहोर छैनन्, पहिला बिग्रेका ठाउँहरू चाहिँ अहिले बिग्रेका छैनन् होइन। अब पहिलेको भन्दा धेरै सुधार भएको छ, अझै पनि गर्दै जानु भएको छ, अझै पनि गर्दै जानु होला भन्न।